दक्षिण चीनको हाइनान प्रान्तस्थित हाइवे राष्ट्रिय सिमसार पार्कमा पहिलो पटक सुनौलो र कालो पखेटा भएको दुर्लभ पुतली प्रजाति फेला परेको छ। ट्रोइड्स हेलेना नामक यो पुतली राष्ट्रिय रूपमा संरक्षित प्रजाति मानिन्छ। पार्कका अधिकारीहरूका अनुसार सिमसार क्षेत्रमा गरिएको व्यापक पुनर्स्थापना, वैज्ञानिक व्यवस्थापन र नियमित पर्यावरणीय अनुगमनका कारण यहाँको जैविक विविधता उल्लेखनीय रूपमा बढेको छ। पछिल्ला वर्षहरूमा पार्कमा पुतलीको संख्या तथा प्रजाति दुवै बढ्दै गएका छन्। हालसम्म यस क्षेत्रमा 150 भन्दा बढी करिब 152 प्रजातिका पुतलीहरू अभिलेख गरिएको जानकारी दिइएको छ। दुर्लभ पुतलीको पहिलो पटक गरिएको यो अभिलेखले हाइवे राष्ट्रिय सिमसार पार्क जैविक विविधताको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित हुँदै गएको संकेत गरेको छ। अधिकारीहरूले यसलाई संरक्षण प्रयासको सकारात्मक उपलब्धि भन्दै भविष्यमा थप अनुसन्धान र संरक्षण कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्।